होइन होला भन्छु होइन। म मात्रै होइन, सबैले गर्ने नै त्यही हो। पहिलोभन्दा दोस्रो उत्कृष्ट रहोस्, हाम्रो सबैको कोसिस त्यही रहन्छ। यसमा पनि मेरो सोलो डोलो त्यस्तै त्यस्तै हो। के छ?
होइन, अरू कुरा के आउँछ कि भनेर सोचिरहेको थिएँ अरू साथीहरू।
होइन, मेरो यति हो।
ठिक छ, मैले अस्ति पनि एउटा प्रश्न गरेको थिएँ दाइलाई होइन, जस्तो अब जारीपछि अब मनसारा लिएर आउनु भएको छ, अब अनि चाहिँ के छ त भन्ने तयारी हो क्या दाजुले के?
तयारी प्लानिङहरूको बारेमा नभन्नु भन्ने पनि हुन्छ छ नि हाम्रो।
छ।
त्यो चाहिँ
साझा एग्रिमेन्ट।
गोप्य राख्नुपर्छ।
हुस्सुले सुन्छ भन्ने पनि कहावत छ क्या। आफ्नो सपनाको कुरा, आफ्नो उद्देश्यहरू नसुनाउने, हुस्सुले सुन्छ, फुस्सो हुन्छ भन्ने छ। छ न त छ, नभन्ने भन्ने पनि सहमति छ।
अपेक्षा अनि सम्भावना कुरा गरौँ है। हाम्रो प्रवीण सरले चाहिँ यसपछि चाहिँ अलिकति हाइलाइटमा आउने, लाइमलाइटमा आउने सम्भावना कतिको छ होला अनि अपेक्षा के गर्नुहुन्छ मनसाराबाट?
अब चर्चा हुनु राम्रै कुरा हो, सिनेमाको लागि पनि त्यो चाहिन्छ जस्तो लाग्छ। तर अब यसैबाट चर्चा चुलिएर एकदमै काम लिने भन्ने त त्यो नेचरको मान्छे पनि परिएन, काम नगरिकन थन्किराखेको मान्छे पनि परिएन। त्यो हिसाबले फिल्मको चाहिँ चर्चा होस्, मनसाराको चाहिँ चर्चा होस्, मनसाराको व्यापक होस् भन्ने चाहिँ लाग्यो।
होइन, यसो कामको पनि तारिफ होस्, चर्चै रहोस्, हरेकले चाहने कुरा त्यही हो।
काम त 20 वर्षसम्म गरियो तर त्यति लाइटमा आइएन, यसबाट आइन्छ कि?
ओके, मैले
सम्भावना।
यो प्रवीणको एन्सर चाहिँ म दिन्छु है।
दाइले हस्तक्षेपै गर्ने।
मैले हस्तक्षेपै गरिदिएँ।
हामी एकअर्कालाई हस्तक्षेप गर्छौँ।
यो कोही कोही बेला यस्तो हुँदो रहेछ कि त्यो दौडेर आउने अगाडिको मात्रै निकै ठुलो हल्ला हुन्छ कि भएको त्यस्तै मात्रै हो। हामी सबै दौडी नै राखेको हो, अनि आफ्नो काम गरी नै राखेको हो। प्रवीणले काम गर्न थालेको लाग्छ, हामी सँगै सब धेरै फिल्ममा छौँ, काम गरेको भइसक्यो 20 वर्ष पारी भइसक्यो होला। प्रवीणले भने जस्तो आजको दिनसम्म उसले यही मात्रै काम पनि गरेको छ होइन, तर कथा पनि लेख्यो अस्ति होइन, त्यसो छुट्टै कुरा छ। के के भयो कसो गरियो भन्ने कुरा चाहिँ खोज्ने कुरा अरूको होला। प्रवीणले नै यो भन्नुपर्छ भनिराख्न आवश्यक छैन होइन।
Thank you.
तर प्रवीणले हरेक काम एकदमै बवाल गरेको छ, त्यसमाथि यो चाहिँ अब्बल काम गरेको छ।
अरे बाबा,
Thank you दाजु।
ओके, प्रवीण हाम्रो बाजे कथाको पात्र होइन, बाजे अब हिजोको दिनमा चाहिँ अब सीमित एउटा तपाईँको रोल हुनुहुन्थ्यो, आज यो मनसारा फिल्मबाट चाहिँ तपाईँलाई ठुलो एउटा भूमिकाको एउटा रोल दिएको छ, कस्तो महसुस भइरहेको छ त लामो समयको तपाईँले गर्दाखेरि चाहिँ रोलिङ गर्दाखेरि चाहिँ?
म त खुसी छु, उपेन्द्र दाईप्रति एकदम कृतज्ञ पनि छु, दाईले पहिलाइदिएको हो, शैलेन्द्र दाईप्रति कृतज्ञ छु, होल हाम्रो मनसारा टिमसँग एकदमै कृतज्ञ छु। सो भोलिका दिनमा पनि यस्तै सुन्दर कामहरू पस्किन पाइयोस्।
लामो भूमिका पाउने अपेक्षा राख्नु भएको छ फेरि?
ठिक छ, आयो भने गर्ने हो, होइन भने छोटै भूमिकामा पनि असन्तुष्टि राख्ने मान्छे होइन हामी।
होइन, यो रोल हाम्रो दया मायाले पाएको त होइन नि त, उहाँको क्षमताले उहाँ पाएको कुरा हो।
होइन होइन, यस्तो छ, रोल लामो छोटो भन्दा पनि रोलको प्रभावकारिता कति हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। भोलिका दिनमा छोटो रोल तर पावरफुल रोल आयो भने गर्दिनँ भन्ने हुँदैन नि, होइन? हामी चाहिँ हाम्रो पोलिटिकल स्ट्रक्चरदेखि नै त्यसरी लादिएको छौँ क्या। एकचोटि प्रधानमन्त्री भइसकेपछि फेरि मन्त्री खान जानु हुँदैन अथवा सांसद हुनु हुँदैन भन्ने ल्याङल्याङ चाहिँ हाम्रो कामसँग पनि आइपुग्दो रहेछ। सो हामीले यो भ्रमलाई चाहिँ तोड्नुपर्छ होला। काम सानो ठुलो हुँदैन साथीहरू भन्न चाहिँ चाहन्छु। सानो होस् या ठुलो होस्, प्रभावकारी होस्।
बस आयो।
होइन, फर्ममा आयो।
चलचित्रमा हाम्रो दया हेङराईजीको पात्रलाई अलिक बढी खोजिन्छ कि भन्ने।
फेरि कुरा त त्यही त आयो।
होइन, ठिक छ, त्यो कुरा आयो कि, तर मैले भन्न खोजेको तपाईँको चरित्रलाई जुन दया हामी तपाईँले जुन निभाउनु भएको छ त्यो चरित्र एकदमै छोटो देखाइयो, दर्शकले खोज्दा खोज्दै चाहिँ तपाईँ हराउनु भयो होइन। त्यो दर्शकले खोजिरहेको सिनमा चाहिँ तपाईँ आइदिनु भएन, यो चाहिँ मेरो विशेष उपेन्द्र दाईलाई प्रश्न हो, के छ त यसमा चाहिँ?
यस्तो होला, मानाङले मनसारा खोज्छ, खोज्दा खोज्दै कहाँ कहाँ पुग्छ।
पुग्छ।
त्यही त, त्यो खोजेको पनि देखाइएन क्या भन्नाले एक्कासी गायब भयो क्या त्यो पात्र,
हजुर,
कतातिर पो गायब भएको?
उहाँको पात्र क्या दया हेङराईको पात्र।
त्यही त, कतातिर चाहिँ गायब भयो?
भन्नाले उहाँको पात्रलाई जुन दर्शकले खोजिराख्नुहुन्छ नि, जस्तो कि उहाँलाई अगाडि देखाइयो होइन, अगाडि देखाइसकेपछि बिचमा कोही पनि देखाएन, एकैचोटि क्लाइमेक्समा देखाइयो क्या।
यो कथै त्यस्तो होला हो,
दर्शकले त्यसरी बुझ्नु पर्यो, कथै त्यस्तो हो भन्छ।
यसो यस्तो छ, ऊ आफ्नो मानङ भन्ने चाहिँ आफ्नो कथा नभन्ने मान्छेमा पर्छ के, आफ्नो बाध्यता मजबुरी सुनाउने नसुनाउने मान्छेमा पर्छ।
सुनाएर म आफूलाई राख्दिनँ भनेर आफैले भनेको।
अनि यस्तो पनि छ, दर्शकहरूको चाह अनुसार दाइलाई खोजी भइरहनु म राम्रो कुरा हो, सबल कुरा हो।
उहाँको आफ्नै फिलोसफी हो। राम्रो कुरा राम्रो कुरा।
तर के त भन्दा उहाँलाई मुटुभित्र राखेको हो नि त त्यो भनेको त। किन त्यसरी खोजी गर्छ त मान्छेले, किन दर्शकले खोजी गर्छ त भन्दा त्यो मुटुभित्र बसेको पात्र भएर खोजी गर्छ। त्यो चाहिँ जहाँ पायो त्यही देखाउन नचाहनु चाहिँ डिरेक्टरको खुबी हो जस्तो लाग्छ मलाई चाहिँ।
यो राम्रो रहेछ उत्तर। अब आइन्दा यस्तो क्वेसनको यो उत्तर म
प्रवीणले दिन्छ भनेर।
ओके, यहाँ एउटा सानो नानीको पनि एउटा भूमिका राम्रो देखिएको छ होइन, उहाँको एउटा कथा अथवा उहाँ चाहिँ हाम्रै मोरङकै हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाइयो हामीले होइन।
तपाईँहरूको गृह जिल्लाको स्टार हो
अलिकति उहाँको विषयमा होइन अलिकति थोरै पाउन, जस्तो कसरी चाहिँ उहाँ चाहिँ यो फिल्मसँग जोडिनु भयो, नानीको कथावस्तु उहाँलाई जोड्नको लागि चाहिँ अलिकति भोलिको दिनमा नानीले स्टोरी गर्दाखेरि चाहिँ अलिकति सहज हुन्छ, नानीको एक्टिङ पनि एकदम मन पर्यो, अथवा उहाँले यस्तो क्लास लिनुभएको थिएन, कसरी यो फिल्मसँग चाहिँ नानीलाई जोड्नुभयो?
यो भन्ने मान्छे चाहिँ को
किरण दाई,
होइन? यस्तो यस्तो भएको
हाम्रो वडा अध्यक्षको छोरा हो भन्ने पनि सुन्नमा थियो कता कता गइन्थ्यो।
बाबा त्यहाँसम्म पत्ता पाइसक्नुभयो? त्यो त हामीले पनि काम गरेको धेरै पछाडि पत्ता पाएको कि उसको बुवा चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ मिक्लाजुङको भनेर।
मिग्लाजुङ।
हजुर
अहिले मैले चाहिँ थाहा पाउँदैछु।
होइन, तर उसको फर्स्ट काम होइन यो, पहिला म्युजिक भिडियोहरूमा पनि काम गरिसकेको छ हाम्रो भूपेन्द्र दाइसँग।
म होइन, मसँगै काम गरेको नि मेरो
ओके,
हजुरकै त्यही उसमा छोरा भएर।
छोरा। यो अब उतिखेर मिक्लाजुङमा भेट भएको थियो मेरो। अनि यस्तो ट्यालेन्ट यति खोइ विशाल आज थियो छैन
विशाल जानुभयो।
यो के खाने भन्ने बाउ आमाले सोधौँ भन्ने नि।
त्यो हामी उसले काम गरिरहेको कुरा निरुनाले सुनाइरहन्थ्यो कि मलाई, यसरी आज कान्छोले काम गर्यो यसरी देखिहाल्नु। म उसँग त थोरै मात्रै छु, तर आज उसको काम हेर्दा यस्तो लाग्थ्यो कि हामी चाहिँ उसले कसरी काम गर्दो रहेछ भनेर हामीलाई धेरै चिज सिक्न पर्ने अवस्था, सोध्न पर्ने, बुझ्न पर्ने ठाउँमा पुऱ्यायो कि उसको काम।
थोरै मात्रै छ। हामी एक्ज्याक्टली
भोलिको दया हामी त होइन नि कतै।
हुन पनि सक्छ नि, होइन?
ऊ आफैमा अब्बल छ।
आफैमा नेना छँदैछ होइन। अनि कामको उसमा चाहिँ हामीले चाहिँ यस्तो भागदौड हुँदो रहेछ हाम्रो यो आफ्नो दैनिकीको नि, आफ्नो दैनिकीको भागदौडले हामी चाहिँ इमान्दार हुन बिर्सिन थालेछौँ कि कामप्रति अनेस्टी भन्छ नि, अनेस्टी चाहिँ बिर्सिन थालेछौँ। उसको काममा चाहिँ त्यो अनेस्टी देखिन्छ क्या, त्यस्तो मजाले देखिन्छ होइन।
ओके, ल अन्तमा अब
एकछिन दया दाइले योभन्दा अगाडि डिग्री मेलाको सोमा यही हलमा हामीले तपाईँलाई प्रश्न गरेका थियौँ र तपाईँले भन्नु भएको थियो कि विराटनगरलाई मैले चाहिँ ट्रान्जिट पोइन्ट मात्रै सोचेको थिएँ। त्यो बाचा हजुरले
सोचेको थिएन, सोचेको होइन, यस्तो भनेको थिएँ, ट्रान्जिट जस्तो मात्रै बनाइएको रहेछ, बन्दो रहेछ।
जस्तो बनाइदो रहेछ, बन्दो रहेछ, बन्दो रहेछ।
त्यो बाचालाई तपाईँले यो मनसराबाट पुरा गर्नुभएको, मनसरा चाहिँ कोसेढुङ्गा बन्ने हो अब, जस्तो कि विराटनगरलाई चहल पहल बनाउनको लागि जस्तो अहिले जुन एउटा भव्य रूपमा प्रिमियर भयो नि मनसराको होइन, यो त दर्शकहरूले माया नगर्ने भन्ने रहेछ नि त, यहाँको कलाकर्मीहरूले माया नगर्ने भन्ने रहेछ नि त होइन।
होइन, हो, यो त हामीलाई थाहा छ।
तर योभन्दा अगाडि जुन थिएन नि त, यो माहौल थिएन जुन तपाईँले बाचा गरेर जानुभएको थियो, आज पुरा पनि गर्नुभएको छ होइन, यसमा थोरै केही भनिदिनुहोस् न।
हो, अब बाचा गरियो त्यति बेला मैले भने कि यस्तो ठाउँ रहेछ कि विराटनगर चाहिँ ट्रान्जिट बनाएर गइँदो रहेछ भन्ने कुरा, र आज आइयो त्यो बाचा मात्रै पुरा गर्नु होइन होला। प्रत्यक्ष रूपमा यसरी एउटा यो काम यहाँको अर्गनाइजर टिम, युएफएक्स अथवा उपेन दाई, सिजन सबैलाई चाहिँ आभारी छु र सम्पूर्ण दर्शकहरूमा यो एउटा सुरुवात हो। अब यसरी यो चिजले निरन्तरता पाउँछ। अब स्टेसन फेरि विराटनगरमा मात्रै बनाउनु भएन, अन्य ठाउँमा पनि भिर्तामोड बनाउनु पर्ला, दमक बनाउनु पर्ला, भनेको बेला ठाउँ ठाउँमा घुमिरहनु पर्ला। यो चिज चाहिँ यस्तो हो।
लागेको र विशेष गरेर चाहिँ विराटनगरमा बसेर कुरा गर्दा विराटनगरका हाम्रा दर्शकहरूप्रति चाहिँ हामी एकदम आभारी र ऋणी छौँ।
दाइकै कुरामा मैले थोरै थपेँ, मनसराले चाहिँ सिनेमा मात्रै ल्याएन कि सर, यसले धेरै कुराहरूको सुरुवात गराएको छ। जस्तो हिजो अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन थियो, हामी काठमाडौँमा प्रिमियर गर्दै थियौँ। मनसराले पुरानो 3 दशकदेखि सिनेमा इन्डस्ट्रीमा काम गरिराखेको दुईजना दाईहरूलाई चाहिँ सम्मान गर्यो, त्यो सुरुवात हो। अब यसको सिको चाहिँ अरूले पनि गर्नुहुन्छ। जस्तो विराटनगरमा प्रिमियर गर्ने आँट गर्यो, यसको सिको अरू मेकरहरूले पनि गर्नुहुन्छ। सो सिकाइको क्रममा चाहिँ एक दुईवटा सुन्दर सुरुवात मनसराले ल्याएको छ। त्यसमा चाहिँ हाम्रो सिजन दाहाल, हाम्रो कार्यकारी निर्माता उपेन्द्र दाई, शैलेन्द्र दाईहरूको ठुलो हात छ। सर यो सिकाइ चाहिँ कन्टिन्यू
जस्तो मैले हिजो मात्रै एउटा प्रश्न उठाएको थिएँ, हिजो ट्रेलर रिलिज भएको छ लेबरको, होइन, लेबर भन्ने चलचित्रको, त्यहाँ चाहिँ मैथिली कथालाई उठाइएको छ, होइन। मैथिली कथालाई उठाउने, मधेसको कथालाई उठाउने, तर मधेसमा चाहिँ नेपाली चलचित्रलाई मन पराउँदा पराउँदै पनि त्यो दर्शकहरूले चाहिँ नेपाली चलचित्रका कलाकारहरू भेट्न नपाउने, देख्न नपाउने, त्यो माहौललाई महसुस गर्न नपाउने, त्यो स्थानहरूमा पनि तपाईँहरू पुगिदिनुहुन्छ कि पुगेर चाहिँ कलाकारहरूले त्यहाँनिरको दर्शकहरूसँग साक्षात्कार गरिदिने हो कि त्यसमा चाहिँ अबको दिनमा के गर्न सकिन्छ होला? मैले यसमा पनि प्रश्न।
जस्तो तपाईँले लेबरको कुरा गर्नुभयो, लेबर हाम्रो पूर्णेन्दु दाहालले बनाउँदै गरे हो।
हो।
अनि त्यसमा आबद्ध भएको कलाकारहरू विराटनगर गुरुकुलबाट रामभजन कामत पनि त्यसमा आबद्ध हुनुहुन्छ होइन, मैथिलीभाषी साथीहरू अलिअलि त्यसमा आबद्ध हुनुहुन्छ। सो त्यसले तपाईँले भनेको काम पक्का गर्छ क्या होइन। हामीले विराटनगर आएर प्रिमियर गरे जस्तै लेबर जनकपुरमा प्रिमियर हुनसक्छ या वीरगन्जमा प्रिमियर हुनसक्छ क्या, त्यसको त्यो सम्भावना चाहिँ देखाएको छ।
रङ हेरी त 45 दिन सुटिङ भयो नि त मधेसमै।
जस्तो विराटनगरमा मात्र त हुँदैन नि त, मधेस प्रदेश भनेको त खासमा 2 नम्बर प्रदेश हो मधेस प्रदेश, होइन।
होइन, त्यही भने त मैले
त्यहाँको सिनेमा हलहरू जस्तो अहिले त्यहाँ क्युएफएक्सहरू जस्तो मल्टिप्लेक्सहरू छैन, होइन, तर त्यहाँ सिङ्गल स्क्रिन त छ नि, त्यहाँसम्म पनि अलिकति कलाकारहरू पुगिदिने हो कि भन्ने चाहिँ मेरो प्रश्न हो।
छ। यस्तो छ, मधेस केन्द्रित काम नगरेको भएर हामी पुग्न नसकिराखेको हो। अबका दिनमा मधेसका केन्द्रित कामहरू आउँदाखेरि त पुगिराखेकै छ। जस्तो पूर्णेन्दुको अघिल्लो फिल्ममा पनि उसले चाहिँ लगेको थियो त वीरगन्जमा होइन, अनि संरक्षण गरिरहँदाखेरि गएको हो त त्यतातिर होइन।
अनि जनकपुरमा अस्ति भर्खर राजागञ्ज भन्ने सिनेमा सुटिङ गरेका छौँ।
राजागञ्ज त्यत्रो दिन सिनेमा सुटिङ गरेर आउनु भएको छ होइन।
अब त्यो सुटिङले त्यहाँको कथा भनेको छ। मुख्यतः दर्शकलाई तान्नु, आकर्षण गर्नु र कलाकार चाहिँ नि त्यहाँसम्म पुग्नुको पुल चाहिँ के हो भने मुख्य कुरा चाहिँ जब चाहिँ दर्शकलाई चाहिँ आफ्नो कथा नजिकबाट देख्ने सक्ने, हेर्न सक्ने, बुझ्ने कथा अथवा आफ्नो समाज देखियो भने त्यसले एक किसिमको आकर्षण गरेर आउँछ।
कि
हामीले चाहिँ फिल्म जति पनि बनिरहेको छ, तपाईँले भन्नुहुन्छ मधेसको कथा, मधेसको भावना अथवा मधेसका के भन्ने एउटा परिवेश चाहिँ साँच्चै सुन्दर तरिकाले निकाल्न नसकेको, किनभने हाम्रो भोगाइ त्यहाँनिर कम्ती भएर हो अथवा के भएर त्यो चिज चाहिँ गर्न सकिन्छ।
जोडिने पुल पनि खोज्दो रहेछ क्या, जस्तो पुल चाहिँदो रहेछ,
जोडिने पुल चाहिन्छ। जस्तो त्यहाँनिर काम गरिरहेको छ, प्रवीण नदीले गरिरहेको छ, त्योभन्दा विक्रम रङ्गोले गरिरहेको छ।
गरिराख्नु भएको छ।
अब यसरी हुने चिज हो, यसरी हुँदै जान्छ। त्यो चिज भनेको क्रमिक रूपमा।
ठिक छ, मधेसका कलाकारहरू।